प्रमाण मात्रै खोज्ने भन्दाखेरि हामीले बुझ्दैछौँ बुझ्दैछौँ भने कि तिनीहरूले यिनीहरू भित्रभित्रै मिलेको, भित्रभित्रै मिलेको हो। यिनीहरूले भित्रभित्रै मिलेर
आउँदै हुनुहुन्छ, उहाँलाई सोध्नु ल,
मान्छे हराएको प्रमाण चाहिन्छ, प्रमाण बिना हुन्छ
मेरो बहिनीलाई मार्यो।
उहाँले भन्नुहुन्छ त मजाले, को
त।
मेरो बहिनीको सास नभेटेर हामीले त्यो मारेको ठाउँ त भेट्न पाउँथ्यो नि त।
आउँदै हुनुहुन्छ उहाँ पर आउँदै।
किन तिनीहरूले हाम्रो नभनेर हस्पिटलमा आइज भने त?
देख्न सक्नुहुन्छ हामी यतिखेर प्रहरी वृत्त महाराजगञ्जमा छौँ र उहाँको आफन्तहरूले कुरा गरिराख्नु भएको छ। पर दृश्यमा देख्न सक्नुहुन्छ। वास्तवमा के भएको हो भन्ने नै कसैलाई जानकारी, आधिकारिक जानकारी नभएको भन्ने खुलाइएको छ। र कतिपयले भनिराख्नु भएको छ यहाँ चाहिँ होटलमा श्रीमान श्रीमती होटलमा बस्नु भएको थियो र त्यो होटलमा चाहिँ मृत अवस्थामा पारेर चाहिँ मृत्यु गरेर चाहिँ भनौँ हत्या गरेर चाहिँ बेड त्यो कोठाको होटलको एउटा कोठाको बेडको चाहिँ तल हालेको राखेको भन्ने कुराहरू चाहिँ उहाँहरूले जानकारी दिइराख्नु भएको अवस्था छ। त्यो के छ कसो छ भन्ने कुरा यथार्थ रूपमा हामीले जानकारी लिनको लागि चाहिँ हामी पीडित पक्षसँग नै केही कुरा गर्नेछौँ। दर्शकबिन
विशेष गरेर चाहिँ 27 गते तपाईँको छोरीको हत्या भएको भन्ने कुरा छ, यसमा चाहिँ के छ तपाईँको आशंका के छ?
आशंका के छ? मेरो त आशंका के छ भने त्यो त हत्या गरी माऱ्यो होइन। अब दण्ड कैद
उसले मार्यो कि
उसले मारेको,
कसले मारे
लोग्नेले मार्यो, ज्वाइँले मार्यो, मुर्दाले।
लोग्नेले मारेको, मेरो ज्वाइँ भनाउँदो खाते ज्वाइँ महिनाले मारेको, उसले वनमा लगाएर के छ भने म कुरो गर्छु। आजदेखि अहिले के आएछ भनेदेखि मेरो छोरी त्यो सोझो छोरी भनौँ न है। अब उसको त्यो त्यस्तो रहेछ त, उसले लडाइँ फडाइ गर्यो होइन, कस्तो गर्ने ऊ गरेर बसिरहेको थियो घर गरेर के भयो अब त्यस्तो रहेछ त ऊ। हेर मेरो छोरी किन मायो, उसको अर्को रहेछ त होइन, उसको अर्को रहेछ त, मेरो किन मायो? मारेर दिएको 7 दिनको दिनमा लोटाउनु पर्छ नि होइन, लोटाउनु पार्न नपाइ।
त्यसको केटी भएपछि अनि त्यसले 6 महिनासम्म हाम्रो बहिनीले राम्रै माया देखाउने यताउति आँस देखाउने गर्यो। अनि त्यसपछिबाट चाहिँ त्यो केटीसँग लाग्यो कि केटीसँग लागेपछि अनि बहिनीलाई दिनरात टर्चर दिने। अनि त्यसपछि अब बच्चा भएपछि जब पेटमा बच्चा आइसकेपछि त्यसले टर्चर दिन थालेको मेरो बहिनीलाई। अनि टर्चर दिने, त यस्तो उस्तो मेरो घरमा मेरो बुढो भएको बाबाआमाको कमाइ खाएर बस्ने भन्ने टर्चर दिने, काली भन्ने, त नराम्री भन्ने, अनि के अरे त मेरो घर हेरेर बसेकी भन्ने, आजै निस्की भोलि निस्की भन्ने दिनकै त्यसै भने गरे दिनकै टर्चर दिने त्यसले मेरो बहिनी।
भनेको दिनैपछि मानसिक तनाव चाहिँ दिइरहने।
मानसिक टर्चर त्यो दिनकै दिने, घरमा आउने मन लाग्यो घर आउने, मन लाग्यो नआउने।
अनि तपाईँले यसरी जुन उसको श्रीमानले हत्या गरेको भन्ने जुन आशंका गरिराख्नु भएको छ, त्यो चाहिँ कसरी गर्नुभयो?
किन त्यसले दिनकै टर्चर दिन्थ्यो होइन। अनि के अरे किनभने त्यसले अब मेरो बहिनी डिभोर्स मागेको थियो नि त, डिभोर्स मागेको थियो, डिभोर्स नदिएको भएर चाहिँ त्यसले त्यो मेरो बहिनीलाई
अब यसो कुरो सुन्नुहोस् है, अब ऊ सुत्केरी भाइ होइन, ऊ
एकजना मात्रै बोल्नु न।
टर्चर दिएको डिभोर्स दिइन। अनि यसलाई जसरी पनि निकाल्नै पर्छ भनेको थियो, मेरो बहिनीले मानिन। अनि जसरी भए पनि घर गरेर खाऊ बहिनी भनेर भनेको,
कसरी यो तपाईँहरूले हत्याको आशंका गर्नुभएको छ नि, कसरी हो नि?
कसरी हत्याको आशंका भयो भने कुनै कहिले पनि अगाडिदेखिबाट हाम्रो मान्छेसँग, हाम्रो दिदीसँग कुनै राम्रो सम्बन्ध थिएन। उसले अर्को लिएर हिँडेर बाहिर बाहिर बस्थ्यो। जब कति चैतदेखिबाट ऊ नजिक नजिक हुँदै आउने, फोनहरू गर्ने, म्यासेजहरू गर्ने गर्दै आयो। अनि
मेन शङ्का त अब यत्रो घटना भइरहेको बेलामा त्यो मान्छे यहाँ
मेन उसले अब एक महिना अगाडिदेखिबाट घुम्न जाने,
जुन अहिले जुन चाहिँ
डाइरेक्ट भइहाल्छ।
तिमी र म घुम्न जाउँ छोरी छोडेर भनेर जसरी पनि उसको प्लानै मार्ने नै थियो।
किनभने त्यसले मार्न पाएन नि त मेरो बहिनीलाई, त्यही भएर
त्यही भएर त्यही माथि नै हामीलाई
भनेको त्यो 27 गतेभन्दा अगाडि चाहिँ उसले घुम्न जाने भनेको थियो कि के थियो?
घुम्न जाने प्लान थियो रे,
घुम्न जाने प्लान चाहिँ पहिल्यैदेखि मिलाएको थियो त्यसले होइन।
पहिल्यैदेखि मिलाइराखेको थियो क्या घुम्न जाने।
तर यो दिनमा घुम्न जाने भनेर चाहिँ त्यसले प्लान मिलाएको थिएन कि, भनेको थिएन कि मेरो बहिनीलाई यो दिनमा के अरे जाने भनेर भने भएदेखि त हामीले पनि थाहा हुन्थ्यो नि त यो दिनमा जाने।
एकजना मात्रै बोल्नु न, के अरे सबै डिटेल्स थाहा भएकोले सर र भन्नु त के के भएको, के लाग्छ तपाईँहरूलाई यो हत्या भएको आशंका विषयमा के हो?
अब त्यही हो तँलाई
अब त्यसो भएको होइन। अब त्यो आज तल दिने भोलि तल दिने, त्यसो गरी गरी मेरो छोरी बसेको थियो होइन, उसको बाबुआमा पालेर बसेको थियो है। उसले बाबुआमा पालेर बसेर पनि है, उसले बालखा छोरी पारेर काम गर्न गयो, काम गरेर गए पनि त्यसरी गरेर बसिरहेको थियो।
अलि मसिनोसँग यति समयसम्म सँगै नबसेको होइन, बाहिर बाहिर बसेको र बाहिर बसेको घरमै नआउने, बुढीको वास्तै नगर्ने र बिचमा चाहिँ फेरि पटक पटक चाहिँ फोन गर्ने, घुम्न जाउँ भन्ने त्यो खालको दबाब दिइरहने ढङ्गबाट।
आज म सास ससुराले माया गरेँ, म अब बस्छु, म बस्छु र खान्छु भन्ने उसको धरन गरेर बसी होइन, बसी सास ससुराले माया पारेर बसी। अनि ऊ बाहिरबाट आयो, कान्छी उसोबाट बाहिर आयो होइन, बाहिरबाट आएर अनि तसो गर्ने, त्यसो तसो गरे अनि त को बनेर बसेको, त खात्तिनी, त काली मसाने भुवासी भ्याउसी, त को बनेर बसेकी, त तिमी दिन्छ दिन्नस् अरे, तँलाई दिन जान्छस् कि तँलाई घरमा आएर लगाइदिउँ त्यसो भन्ने होइन। त्यसो गरी गरी मेरो छोरी बसेको थियो होइन। तर बसेको थिएँ अनि तर ऊ घरै बस्यो, ऊ घरमा बस्यो अनि फकाउने घरमा कुटपिट गर्न पाएन होइन, कुटपिट गर्न पाएन। आज अनि आज बोलेको जस्तो गर्ने होइन, आज बोलेको छ माया गरे जस्तो गर्ने, भोलि माया गरे जस्तो गर्ने, तिमीलाई कुट्ने भए त म कुटिहाल्थेँ।
होइन, तिमीलाई कुट्ने भए म कुटिहाल्थेँ नि, तिमीलाई मैले उहिले कुटिहाल्थेँ नि, किन कुट्नु भनेर भन्यो। ओहो है, मेरो श्रीमानले त्यसो भए माया गर्नुभयो त है, अब मेरो माया आएछ भन्ठाने होइन, सोधोस् मेरो छोरी, अब आज माया गर्यो भोलि माया गर्यो है
गाडी आउनु लाग्यो अलिकति यस्तो एउटा कुरा आमालाई शङ्का भएको र उनी अपराधी हो भन्ने चाहिँ यत्रो समयसम्म छोडेर अर्को बुढी लिएर बसेर वास्तै नगरिकन आफ्नो सुरमा बसेको मान्छे जब मान्छे हराएपछि चाहिँ अनि खोज्न आउने, उजुरी दिन आउने, अनि यति खोजी गर्ने मान्छेले अर्को बुढी लिएर बस्दैन थियो नि त।
भनेर भन्यो है। अब म
अनि जब शङ्का लाग्यो, आमाहरूलाई शङ्का लाग्यो चाहिँ उसको हातमा पनि चोट
तपाईँहरूलाई चाहिँ श्रीमानले त्यो जुन पतिले मारेको भन्ने आशंका चाहिँ कसरी?
होस्। शङ्का कहाँनिर भएको थियो भन्दाखेरि पहिला उहाँको छोरीसँग पनि सँगै नहुने मान्छे छोरी हराएपछि सासूसँग सँगसँगै खोज्न आउने चौकीमा, अनि उसको हातमा पनि चोट रहेछ, अनि खोजी गर्न थालेपछि पहिला झैझगडा गरिरहेको मान्छे यसकै हात छ कि भनेर पुलिस प्रशासनलाई चाहिँ नियन्त्रणमा लिइदिनु, यसकै हात छ भन्दाखेरि पुलिस प्रशासनले नलिएको। जब लास पत्ता लागेपछि अनि मान्छे एकाएक आएको। तर उहाँमाथि शङ्का चाहिँ किन थियो भन्दा यत्रो समयदेखि छोरीलाई हेला गरेको मान्छे छोरी हराएपछि सँगै खोज्न आएपछि ऊ चोराखुट्टो काट भन्दा कुद्न आयो भन्ने लागेर नि उहाँको शङ्का चाहिँ ऊसँगै हिँड्दा नै थियो।
अहिले प्रहरीले किन के समातेन, के लाग्छ तपाईँलाई?
प्रहरी प्रशासनले समाउन मिल्दैन भने, तर हामीले समाउनु गोली ठोक्नु भनेको थिएन, उसलाई नियन्त्रणमा मात्रै लिनु भनेको
अनि तर अब त्यसो भएर माया नगर्ने।
आधी आधी कुरा भयो क्या। आउनु त, आउनु आउनु त, ए आउनु आउनु।
अहिले भएका कुराहरूलाई चाहिँ बोलिदिनु न, मलाई थाहा छैन, सबै कुराहरू थाहा छैन, बोलिसकेँ।
हामीलाई मेन शङ्का चाहिँ किन भयो भने अब अरू बेलामा एकल फोन नगर्ने मान्छेले त्यो हराउने दिनमा 27 चोटि फोन किन गर्यो होइन?
को यता एकछिन
हप्ता 10 दिन अगाडिदेखि
फेरि सुरु भयो, फेरि सुरुदेखि भन्नु न, शङ्का चाहिँ कसरी के के हो सबैहरू?
शङ्का कसरी भयो भने अगाडिदेखिबाट एकल फोन म्यासेज केही न म्यासेजमा मात्रै कुरा गर्ने, 2 दिन भने अगाडिदेखि फकाउने, तिमी र म घुम्न जाउँ यताउता भन्ने, अरू दिन एकल फोन नगर्ने मान्छेले त्यो हराउने दिन 27 चोटि फोन किन गर्यो होइन?
खोज्न चाहिँ सँगै आयो, त्यसपछि शङ्का भयो। त्यो अगाडि आयो भने खोज्न आउँदै सँगै आयो,
27 चोटि चाहिँ फोन गरेर
फोन गर्यो, 27 चोटि फोन गरेर अन्तिम कल पनि त्यसकै रहेछ होइन?
फोन गर्यो अनि मेरो बहिनीलाई
अनि होटल आउनु दिदीले चाहिँ राखीमा आउँदाखेरि यदि मेरो ज्यान तलमाथि भयो भने यसलाई समाउनु है भनेर जानुभएको थियो क्या
आउने बेलामा त्यो मेरो बहिनीलाई मारेर आएर अनि त्यो सतर्क हुन आएको थियो।
कसलाई भन्नुभयो?
मलाई भने
बहिनीलाई।
ए तपाईँले भनेर जानुभयो? कहिले
के भन्नु
के गरी मलाई भन्न त बारम्बार भनेको थिएँ, के गरी मेरो ज्यान तलमाथि भयो भने यसको देवर भाउजूलाई समात्नु है भनेको छ।
चाहिँ त्यसो भन्नुभयो?
अनि समात्नु भनेपछि के अरे त्योलाई चौकी आयो। चौकी आएपछि यो प्रशासनले जहिले पनि खालि के अरे ऊ मात्र खोज्ने भनेको तिनीहरूले खालि त्यो के अरे प्रमाण मात्रै खोज्ने कि मेरो बहिनीको ज्यान गइसक्यो त्यसले खालि प्रमाण खोज्ने जहिले पनि। त यही आएको, त्यो यहीँ आएको, यहीँ आउँदा पनि प्रमाण खोज्ने त्यसले मेरो बहिनीको खालि प्रमाण खोज्ने।
मान्छे मारिराखेर यहीँ आएको थियो क्या।
मेरो बहिनीलाई मारेर अनि त्यो आएको रहेछ। मेरो बहिनीलाई त्यसको हातमा यहाँ घाउ पनि थियो, सतर्क भएर त्यो यहाँ आएको रहेछ।
मारेर सतर्क भएर यहाँ आएको रहेछ।
त्यो आएर चुप लाएर मैले हो यसले मारेको हो, मेरो बहिनीले यसले गायब बनेको के अरे भन्दाखेरि चुप लाएर कोही पनि बोलेन।
अहिले पछि घुम्न जाउँ नभने
भनेको त्यो जुन दिन मृत फेला भए त्यो दिन चाहिँ उसले 27 चोटि कल गरेर रहेछ हो।
27 चोटि फोन गरेर चाहिँ त्यसले मेरो बहिनीलाई मारेको, त्यसले पठाउ बुक गरेर त्यसले पठाएको रहेछ मेरो बहिनीलाई मार्नलाई।
भनेको ऊ आफैले मारे कि अरूले लाएर मारे?
अनि फेरि त्यसपछि त्यो मारेको ठाउँमा पनि हामीलाई कसैले पनि ल्याएर गएको छैन। त्यो यो प्रहरी मिलेर लास उठाएर टिचिङ हस्पिटल ल्याएर राखेको रहेछ।
हामीलाई थाहा छैन त्यो लास लया कहाँनिर हत्या गरे के हामीलाई केही थाहा छैन।
हामीलाई थाहाको छैन कहाँ मारेको के गरेर, हामीलाई देखाउनु पऱ्यो नि त तिनीहरूले, खै त हामीलाई देखाएको छैन।
अनि यसले हामी यहाँ राख्नु भन्दाखेरि नराखेपछि उसले किन अहिले उसको मान्छे म जिम्मा भन्ने मान्छे अहिले किन आएन?
जिम्मेवारी मान्छे नै आएको छैन, त्यो मान्छे नै जिम्मा दिन्छु भनेको त्यसले
त्यो किन आएन? त्यो किन भाग्यो? त्यसलाई खोजेर ल्याउनु पर्यो नि त। यो यहाँ कसले हो के हो त्यसले ल्याउनु निकाल्नु पर्यो यहाँ।
ए अहिलेसम्म कुन ठाउँमा बितेको भन्ने थाहा छैन है?
जिम्मेवारी अहिलेसम्म मारेको भनेको थाहा छैन हामीलाई। तिनीहरूले यो प्रशासनले
कुन होटलमा भने नि थाहा आएन।
होटलमा भन्ने त थाहा छ, कञ्चनकोशी होटल एन्ड लजमा।
भित्रभित्र कुरा मिलाएर मेरो बहिनीलाई भित्रभित्र कुरा मिलाएर अनि टिचिङ हस्पिटलमा लगेर राख्दै अरे। अहिले हाम्रो टिचिङ हस्पिटलमा मात्र फोन आएको, नत्र हामीलाई थाहा छैन हामीले कुन ठाउँमा मारेको भने।
ए
हामीलाई नि देखाउनु पऱ्यो नि त, हामीलाई नि देखाउनु पऱ्यो नि त, मारेको
पहिलेदेखिबाट यस्तो यस्तो टर्चर थियो।
अहिले तपाईँहरू 40-50 जना आउनु भएको छ होइन, के भनेको छ त अहिले
यिनीहरूले सबै गुपचुप पारेर राखेको छ कुरा चाहिँ।
अब चौकीभित्रबाट
चौकीभित्रबाट चाहिँ के आउँछ कुरा?
चौकीबाट
अब तपाईँहरू ढुक्क हुनुहोस्, हामी
ढुक्क हुनु भन्छ तर तिनीहरूले
कहिले भने त्यसपछि कहिले भने के भन्नुभयो?
अपराधीलाई अघि भर्खरै भन्नुभएको, अब तपाईँहरू ढुक्क भएर बस्नुहोस्, हामीले निगरानीमा लिइसकेका छौँ, भरे बेलुका या भोलि बिहानसम्ममा हामी अपराधीलाई लिएर आउँछौँ भनेर भन्नुभएको छ।
तर यिनीहरूले हामीलाई झुलाएको झुलै छ कि यिनीहरूले हामीलाई
तर हामीले त्यसले हाम्रो दिदी मारेर आएको दिनमा यस्तो यस्तो पहिल्यैदेखिबाट यस्तो यस्तो काण्ड थियो, यस्तो यस्तो टर्चर दिन्थ्यो, यसले 100% यसले गरे हो भन्दाखेरि यो प्रशासनको मान्छेले किन थुन्न मानेन भन्ने हाम्रो त्यही हो क्या।
भनेको तपाईँहरूले त्यतिखेर थुन्नु भने हो।
थुन्नु भने हो, यसको यस्तो यस्तो कमजोरी छ, यो नै हो अपराधी भन्दाखेरि 2 दिनसम्म यहीँ प्रशासनमा आउँदाखेरि यहाँको मान्छेले थुन्न मानेन किन भन्ने हाम्रो
यिनीहरूले किन यिनीहरूले मेरो त्यसलाई त्यो अपराधीलाई समातेर अनि यहाँ के अरे प्रमाण निकाले भएदेखि हुन्थ्यो नि त। थुन्दिनँ भन्दा पनि नमानेको।
24 घन्टा नि थुनेन।
24 घन्टा एक घन्टा पनि थुनेन।
अरू बेला त
एकछिन पनि एकछिन थोइदिएको भए त त्यसलाई समात्न पाउँथ्यो नि त। त्यो किन भागेर आएको त्यो? होइन, यो इन्डिया गएको छैन, इन्डिया गएको छैन, त्यो यहीँ छ, यहीँ नै यतै घुमिरहेको छ त्यो।
उसले चाहिँ के गर्दै त? तपाईँको बहिनीको पतिले चाहिँ के गर्दै? बहिनीको पतिले के गर्दै? बहिनीको पतिले के गर्नुहुन्थ्यो श्रीमानले?
गाडी चलाउने।
त्यसले गाडी चलाउँथ्यो, गाडी चलाउने अनि मन लाग्यो घरमा आउने, मन लाग्यो नआउने। त्यो दिनमा चाहिँ मङ्गलबार चाहिँ त्यो घरमा आएको रहेछ मेरो बहिनीलाई प्लान बनाउनको लागि आएर। अनि भोलिपल्ट मेरो बहिनीलाई चाहिँ त काममा जा अनि म आउँछु भनेर बोलाएको रहेछ कि त्यसले। अनि त्यसले चाहिँ मेरो बहिनी बिचरा सोझी लाठी जति चाहिँ। अनि ऊ चाहिँ मलाई हिँड्ने दिनमा के भने मैले बहिनी त कहाँ हो भन्दाखेरि दिदी म काम खोज्न जान लागेको भने। अनि किन काम खोज्न जान लागेको त यति बेला भनेको, होइन म काम खोज्न जान लागेको किनभने घरको घर परिवार सबै यसले हेर्नुपर्छ, मेरो बहिनीले हेर्नुपर्छ। त्यत्रो भुस्तीलाई पालेर राख्नु परेछ मेरो बहिनीले। सुत्केरी अवस्थाको मान्छेले आज त्यो 1 वर्षको बच्चा छोडेर मेरो बहिनी काम गर्न जान्थ्यो उहाँ भोटेवाल, खाना बिहान खाना बोकेर काममा जान्थ्यो। बेलुका आउने बेलामा यति दुःख गरेर आउनु पर्थ्यो मेरो बहिनी गाडीमा होइन। सुत्केरी अवस्थाको मान्छे, अपरेसन गरेको मान्छेले कति गाह्रो हुन्छ भन्नु त। त्यस्तो बच्चाले रोइ रोइ त्यो काम गर्न जानु पर्थ्यो।
के गरी मारेर चाहिँ भन्ने कुरा
के गरी मारे त्यसले प्लान बनाएर, त्यसले प्लान बनाएर
अब के
तपाईँहरू आफ्नो मान्छेको अन्तिम सास कहाँ गयो त्यो ठाउँ हेर्न चाहनुहुन्छ?
यो प्रशासनले हामीलाई भनेको छैन। यिनीहरू भित्रभित्र मिलाछ, यिनीहरूले भित्रभित्र कुरा मिलाछ, नत्र भनेदेखि यिनीहरूले एकछिन यत्रो बाबुले अपराधी यो अपराधीलाई थुन्नु भनेपछि हामीलाई यिनीहरूले थुन्नु भनेपछि थुन्न पर्दैन, एकछिन
स्वयं अपराधीको बाउले यसलाई थुनेर राख्नु, यसले गद्दार गरेकै हो।
छैन त्यो
भनेको
यो यतै छ।
भनेको उसको के अरे बाउले नै भनेको,
बाउले नै भनेको, उसको बाउले थुन्नु भनेको।
उसकै
अहिले कहाँ?
अनि त्यो भिनाजु भन्नेले जिम्मेवारी लिन्छु म, भिनाजु भने माथि गयो होइन, माथि गएर के के कुरा गरेर आयो हामीलाई थाहा भएन, हामी सबै यहीँ छौँ। अनि त्यो भिनाजुले के भन्यो भनेदेखि के अरे माथि गएर कुरा मिलाएर आएर यहाँ आएर के अरे किन थुन्न पऱ्यो यसलाई, किन थुन्न पऱ्यो, म जिम्मेवारी लिन्छु नि, जिम्मेवारी लिएपछि त्यसले समातेर राख्नु सक्दैन, किन छोडेको त्यसलाई? यस्तो अपराधी हो भने किन घरको मान्छेले त सबै हामीलाई भन्दा पनि घरको मान्छेले त सबै कुरो थाहा छ नि त।
होटलमा भन्यो कि कहाँ भन्यो त?
होटलमा हालेर अनि त्यहाँबाट तिनीहरूले भित्रभित्र गएर अनि टिचिङ हस्पिटल लगेर मेरो बहिनीलाई भित्रभित्र माऱ्यो तिनीहरूले,
किन फोटो त आउनु भएको छ?
मित्र नगर कञ्चनकोशी होटल एन्ड लजमा मारेको भनेर, मारेको भनेर खबर चाहिँ आएको छ, तर हामीलाई लगेको छैन।
यिनीहरूले भित्रभित्र मारेर
सिसिटिभी फुटेज हेर्छु नि त हामी भन्दाखेरि
किटान जाहेर पनि दिनुभएको छ तपाईँले? किटान जाहेर पनि दिनुभएको छ?
दिएको छ, तर पेस गरेको छैन।
हिजो गएर सोद्धाखेरि मैले हिजो टेबल ठटाउँदाखेरि होइन मेरो बहिनी मार्यो, तिमीहरूले किन निर्णय लिन सकेन, के अरे खालि जहिले पनि त्यो ऊ खालि मात्रै खोज्ने, के अरे प्रमाण मात्रै खोज्ने भन्दाखेरि हामीले बुझ्दैछौँ बुझ्दैछौँ भने के तिनीहरूले यिनीहरू भित्रभित्रै मिलेको, भित्रभित्रै मिलेको हो, यिनीहरूले भित्रभित्रै मार्यो। मेरो बहिनीको सास नभेटिनु हामीले त्यो मारेको ठाउँ त भेट्न पाउँथ्यो नि त, किन तिनीहरूले हाम्रो नभनेर हस्पिटलमा आइज भने त।
बहिनीको श्रीमानले पनि हरायो भनेर निवेदन हालेर नि हो।
त्यो मुर्दा फटा हो, त्यो मुर्दा फटा हो।
होइन, हाल्न चाहिँ हालेको थियो
के थाहा त्यो मुर्दाले हाले
निवेदन हामीले हाले हो, आउन चाहिँ आएको थियो, बोलाएपछि 2 दिनसम्म हिँडेको
त्यो मुर्दाले मेरो बहिनीलाई मारेर त्यो आफै सेम सतर्क भएर उहाँ के अरे सिसी क्यामेरा उ गरेको के अरे
क्याप लाउने हो?
होइन, उतापट्टि
सर्च गरेर हेरिरहेको थियो, लोकेसन हेरिरहेको त्यसले।
तपाईँ बोलिदिनु त, तपाईँलाई थाहा छ अरे यो कुरा।
अलिकति हाइट गरिदिनु ल, एकैछिन।
ल भन्नु त।
म चाहिँ मेरो चाहिँ साडु भाइको दिदी हुन्छ मृतक चाहिँ। हामीले यो घटनाहरू सरस्वती बुझ्दाखेरि चाहिँ सुरुमा
मोबाइल अलि माथि लिएर जानु त्यता।
हाम्रो चाहिँ मृतक चाहिँ हरायो, बेपत्ता भयो भनेर हामीले खबर पाइसकेपछि हामी यहाँनिर चाहिँ उजुरी निवेदन दर्ता गर्न आउँदाखेरि म मान्छे बेपत्ता हुनुभयो भनेर आइयो। आउँदाखेरि चाहिँ अनि कति पहिलाको घटनाहरू हेर्दाखेरि उहाँ।
जो मृतकको श्रीमान हुनुहुन्थ्यो उहाँले पनि
बुझ्यो भने त यिनीहरू सब सिआइडीहरू हो क्या, यहाँ कुरा बुझ्ने अनि उता गएर लाउने हो। यिनीहरू यहाँ कुरा बुझ्न आएको छ क्या यिनीहरू
उहाँको श्रीमानले गतिविधि हेर्दाखेरि उहाँको बुवा आमाले पनि मेरो छोराले नै
भइसक्यो बाहिर जानु।
सबै घर परिवार मारे।
बुहारीलाई गायब गरेको हुनसक्छ भनेर चाहिँ शङ्का गर्दाखेरि अनि हाम्रो माइती पक्षले पनि शङ्का गर्दाखेरि चाहिँ यहाँ पुलिस प्रशासनले चाहिँ तपाईँहरूले यसरी चाहिँ मुखले भनेको आधारमा हामी चाहिँ सँगै आइराखेको छ मान्छे, यसरी उसको विरुद्धमा चाहिँ हामीले कुनै कारवाही गर्न मिल्दैन अथवा चाहिँ नियन्त्रण गर्न मिल्दैन, हामीले समाउन मिल्दैन भन्ने गरेको कारणले गर्दा हामीले अलिकति पुलिस प्रशासनको अलिकति कमजोरी त्यहाँनिर देखियो। अनि त्यसपछि जब चाहिँ कल डिटेल पनि सुरुमा अब श्रीमानको पनि नम्बरसहित कल डिटेल गर्न पाएको थियो भने ऊ फरार हुन अलिकति पाउँदैन थियो कि भन्ने पनि हाम्रो आश हो। जब चाहिँ बहिनीको कल डिटेलको रेकर्ड आउँदाखेरि चाहिँ त्यतिखेरसम्म चाहिँ उहाँको फ्यामिलीहरूले चाहिँ फेरि हाम्रै पक्षमा आएर चाहिँ मेरो छोरो दोषी हो, छोरोकै कारणले गर्दाखेरि यो सब भएको भनेर बोलिराख्नु भयो, हाम्रो पक्षमा बोले जस्तो गरिदिनु भयो, यहाँ आउनुभयो।
यहीँ पनि आउनु भएको छ।
अनि त्यसपछि अहिले पनि यहीँ हुनुहुन्छ होइन, उहाँहरू यहाँ आइराख्नु भएको छ, छोरो दोषी हो भन्नुहुन्छ, तर चाहिँ उहाँहरूले चाहिँ घरमा सँगै उहाँहरूले सँगै लिएर आउनुभयो यहाँनिर निवेदन दर्ता गर्ने बेलामा, फर्किने बेलामा चाहिँ सँगै गएको छोरालाई
आउनु भएको छ,
सँगै ल्याएको होइन, साथीकोबाट बोला।
उहाँहरूले कुनै चाहिँ के भन्छन् नियन्त्रण एउटा चाहिँ शङ्का लागिसकेपछि होइन, आफ्नै छोरा भए पनि शङ्का लागिसकेपछि एउटा चाहिँ यो कहाँ जान्छ के गर्छ भनेर नगरिकन चाहिँ व्यवस्था गरेर उसलाई व्यवस्था गरेर उहाँ भाग्नलाई चाहिँ सजिलो तरिकाले भाग्न सफल भयो कि जो अपराधी जो भनेको छ अहिले फरार छ त्यो भइसक्यो।
अनि आफ्नै बाउले त्यसो भनेपछि थुन्न पर्दैन, यिनीहरूले थुन्न पर्दैन त भनेको।
त्यो भइसकेपछि अनि ऊ भाग्यो, भागिसकेपछि अनि यहाँ कल डिटेल पनि आयो। कल डिटेल आउँदाखेरि उसको विरुद्धमा सबै चिज प्रमाणहरू आइसकेपछि ऊ फरार भयो। त्यसपछि फरार भइसकेपछि किन तपाईँहरूले चाहिँ हामीलाई हाम्रो सुरुको चाहिँ अनुरोधलाई किन चाहिँ मानिदिनु भएन, तपाईँहरूले किन उसलाई नियन्त्रण लिइदिनु भएन भन्दाखेरि उहाँहरूले पहिला तपाईँहरूले प्रक्रिया किन सबै चाहिँ ठोस प्रमाण किन दिनु भएन भनेर हामीलाई क्वेसन गर्नुभयो। भोलिपल्ट आउँदाखेरि लिखित रूपमा तपाईँले चाहिँ शङ्कास्पद व्यक्ति भनेर चाहिँ जाहेर किन दिनु भएन भन्नुभयो। किनभने हामी त सर्वसाधारण मान्छे, सबै चिज यो घटनाहरू परिरहेको छैन, त्यो कारणले गर्दा सबै चिज थाहा हुँदैन। केही चिज त हामी साधारण मान्छेलाई त यिनीहरू चाहिँ हाम्रो पुलिस प्रशासन भने हाम्रो चाहिँ सेवाको लागि बसेका मान्छेले त तपाईँले योसम्म गर्नु मिल्छ भनेर चाहिँ हामीलाई देखाइदिएको थियो भने अहिले अपराधी हाम्रो अगाडि हुन्थ्यो, त्यो हुन्थ्यो।
बाटो देखाइदियो भने चित्त बुझ्थ्यो।
अनि दोस्रो कुरा के रह्यो भने हाम्रो चाहिँ जब हामी घर गयौँ, गइसकेपछि यहाँनिर राति चाहिँ एउटा फोटो पठाएर तपाईँहरूको चाहिँ मृतक यो हुनसक्छ है भनेर फोटो पठाएको आधारमा हामीलाई चाहिँ बोलायो यहाँ चौकी। बोलाइसकेपछि त्यो कल डिटेलमा चाहिँ भएको मान्छेहरूलाई बोलायो, यहाँनिर बोलाएर उनीहरूको डिटेल लिने काम भयो। त्यसपछि हामीलाई हाम्रो सब कहाँ छ भन्दाखेरि पनि उहाँहरूले जानकारी दिनु भएन। अनि त्यसपछि त्यो घटनास्थलमा पनि हामीलाई देखाउनु भएन। हामीले अघिल्लो दिन राति 12 बजे खबर पाएकोमा भोलिपल्ट आएर 2-3 बजे मात्रै हामीलाई चाहिँ सब चाहिँ टिचिङ हस्पिटलको बेवारिसी लास राख्ने शवगृहमा चाहिँ गएर हामीले त्यो हेर्दाखेरि एकदम विच्छेद अवस्थामा हामीले त्यो पायौँ। त्यो कारणले गर्दाखेरि हामीलाई चाहिँ के भएको छ अहिले पनि
भनेको तपाईँहरूको आशंका चाहिँ प्रहरी पनि यसमा मिलोमतो छ भन्ने हो?
प्रहरीले किन चाहिँ यो कमजोर तरिकाले चाहिँ अनुसन्धानमा अलिकति कमजोरी किन गर्यो भन्ने भयो।
छ नत्र भने यिनीहरूले समात्न पर्थ्यो नि त। बोलाउनु भएको कुराहरू पनि मिलाउनु
अनि अहिले हामीले कुरा बुझ्दाखेरि एकजना चाहिँ हाम्रो इन्सपेक्टर साहबले चाहिँ हामीले लगभग समय सकेका छौँ, तपाईँहरू ढुक्क हुनुहोस् भनिरहँदाखेरि हामीलाई अझै पनि प्रशासनप्रति चाहिँ विश्वास हुने वातावरण भएन। किनभने यो सबै चिजहरू घटनाक्रम हेर्दाखेरि चाहिँ विश्वास मान्न सक्ने वातावरण भएको छैन। त्यही भएर चाहिँ हामीले यो मिडिया मार्फत चाहिँ यो घटनालाई कतैबाट चाहिँ गुपचुप गराउने, ढाकछोप गराउने नहोस्, सत्य तथ्य के हो अथवा चाहिँ मृतक जसलाई हत्या गरिएको छ उसको परिवार अहिले उसको हस्बेन्ड फरार छ, त्यो मान्छेलाई यथाशीघ्र यहाँ झिकाएर त्यसमा को को संलग्न छ, चाहे उनीहरूको बाबुआमा अहिले हाम्रो अगाडि आएर सिधा बनिरहनु भएको छ, न उहाँहरूको पनि सपोर्ट छ कि। हाम्रो शङ्का चाहिँ के भयो भने उहाँहरू चाहिँ हामीसम्म आएर चाहिँ एकदम हामी पीडित छौँ, हामी चाहिँ के भन्छन् बुहारीको पक्षमा थियौँ, सबै चिज के भन्छ बुहारीलाई माया गरिरहेको थियौँ भन्ने कुरा गरिरहनु भएको छ। आफ्नो छोराले
भनेको उहाँहरू चाहिँ जुन मृतक हुनुभयो उहाँ चाहिँ कहाँ बस्नुहुन्थ्यो? काठमाडौँ।
मृतक चाहिँ हाम्रो भङ्गाल, उहाँको घर बुढानीलकण्ठ नगरपालिका भङ्गाल भन्ने ठाउँमा बस्नुहुन्थ्यो। अनि उहाँ चाहिँ अनि भोटेबालमा 6 महिनाको बच्चा छोडेर भोटेबालमा चाहिँ मजदुरी गर्न जानुहुन्थ्यो उहाँ। त्यो अवस्था थियो। पटक पटक हाम्रो अगाडिको हेर्दाखेरि चाहिँ पटक पटक चाहिँ उसले कहिले मार्ने धम्की दिने, फेरि फकाएर बोलाउने, बोलाएर चाहिँ केही दिन राम्रो गरे जस्तो गर्ने, अनि तेरो परिवारलाई मार्छु, तँलाई मार्छु भनेर पटक पटक धम्की दिइराखेको चाहिँ हाम्रो चाहिँ दिदीबहिनीहरूसँग उहाँले मृतकले चाहिँ सेयर गरेको कुराहरू छ।
भनेको अस्ति चाहिँ घुम्न लिएर गएको?
घुम्न लिएर जाने क्रममा चाहिँ पहिलेदेखिबाट उसले सुरुमा त तँसँग बस्दिनँ, म डिभोर्स चाहन्छु भनेर भनिराख्दाखेरि चाहिँ मृतकले चाहिँ सकेसम्म बच्चा भइसकेको छ, किन चाहिँ घरबार बिगार्नु भनेर चाहिँ उहाँले डिभोर्स नदिउँ भनेर चाहिँ डिभोर्स नगरौँ भन्ने चाहिँ उहाँले मनसाय राखेको कारणले गर्दाखेरि अनि तर म घुम्न जाउँ भन्ने, अनि त्यसपछि तपाईँको चाहिँ यतिसम्म कि यो पहिला चाहिँ कलमा अथवा चाहिँ एसएमएसमा कुरा गर्ने मान्छेले वाट्सएप एकाउन्ट खोल्न लगाएर हाम्रो पीडित मृतक चाहिँ एउटा चाहिँ त्यति अहिलेको यो सामाजिक सञ्जालमा यताउता त्यति धेरै सक्रिय हुन नसक्ने मान्छेलाई त वाट्सएप खोल्न लगाएर अबदेखि हामी चाहिँ वाट्सएपमा चाहिँ मेसेज गर्नुपर्छ भन्ने, अनि त्यसपछि बेला बेला घुम्न जाउँ भन्ने, घुम्न जाँदाखेरि छोरी नलैजाउँ भन्ने होइन, त्यो सबै आधारहरू देख्दाखेरि चाहिँ पहिल्यैदेखि उसले प्लान बनाएर कसरी चाहिँ म जोगिन सक्छु भनेर चाहिँ यो अपराध गराएको हुनसक्ने हामीलाई आशंका छ।
हजुर। तपाईँले अघि एउटा कुरा भन्दै हुनुहुन्थ्यो, त्यो जुन मृतकको भिनाजु चाहिँ एउटा प्रहरीमै हुनुहुन्थ्यो भन्ने कुरा थियो।
उहाँ एकजना, उहाँको नाम के थियो, खगेन्द्र भन्ने चाहिँ उहाँ चाहिँ असै साहब हुनुहुन्थ्यो रहेछ,
खगेन्द्र विक।
हजुर।
असै कि सही के हुनुहुन्थ्यो उहाँ चाहिँ म यही प्रहरी सेवामा कार्यरत मान्छे हुँ, तर चाहिँ यो मान्छे गलत हो, गलत थियो पहिल्यैदेखिबाट, त्यही कारणले गर्दाखेरि म चाहिँ जो अहिले मृतक हुनुहुन्छ त्यो बहिनीको पक्षमा थिएँ भनेर चाहिँ हाम्रो छेउमा आएर चाहिँ उहाँले हाम्रो पक्षबाट चाहिँ कुरा गरे जस्तो गर्ने, माथि जाने प्रशासनहरूसँग कुरा गर्ने, आउने, अनि ए तपाईँहरू चिन्ता नगर्नु हामी छौँ भनेर चाहिँ आश्वासन दिइराख्नु भएको थियो।
हजुर।
अनि त्यसपछि उहाँले जुन हामीले त्यो दोषी जो अहिले फरार छ उसलाई सुरुमा निवेदन गर्न आउँदाखेरि त्यो मान्छे सँगै थियो, जो असै भन्ने मान्छे त्यो सँगै थियो।
हजुर।
त्यो मान्छे सँगै आएर उसले के को लागि भन्यो अथवा यहाँ प्रशासनले थुन्न मिल्दैन भन्ने, उसले चाहिँ यही केटा दोषी हो, यसलाई थुन्नुपर्छ भन्यो। अनि उसले हामीलाई सिसिटिभी खोज्न जाँदा पनि सँगै गयो, तर
हजुर।
लगेन नि हामीलाई,
जो ऊ आफै गएर सिसिटिभी खोज्यो, हरेक जो हाम्रो पक्षमा काम गरेको उसले देखायो होइन।
हामीलाई पठाइदिइहाल्यो सिसिटिभी हेर्ने बेलामा।
देखाइसकेपछि अनि पछि गएर उसले के भन्दै गयो, भोलिपल्ट तिम्रो सालो कहाँ गयो त भन्दाखेरि मैले तपाईँहरूलाई कुनै लिखित रूपमा चाहिँ दिएको थिइनँ जिम्मा लिन्छु
हजुर।
होइन, तपाईँहरूले मलाई दोष लगाएको भने हामीलाई।
भनेर। भोलि अब हामीले के भन्यौँ भने यो मान्छे फरार हुनसक्छ, के हुन्छ भनेर तपाईँले निगरानी गर्नु भन्दाखेरि उसले के भन्यो भने यो भागेर कहाँ जान्छ र हामी छैनौँ र भनेर चाहिँ एउटा चाहिँ आश्वासन दिने काम गरेको थियो।
अहिले उहाँ तपाईँहरूसँग सम्पर्कमा हुनुहुन्छ हुनुहुन्न?
अहिलेसम्म ऊ चाहिँ बिरामी छ के भनेर ऊ यहाँ आएको छैन, सम्पर्कविहीन भएको छ। ऊ चाहिँ कसरी सम्पर्कविहीन भयो भने जब चाहिँ सालो हरायो, हराइसकेपछि ऊ मैले केही भनेको थिइनँ, मैले केही जिम्मेवारी लिएको थिइनँ भनेर चाहिँ गैर जिम्मेवारी पुनः उत्तर दियो उसले।
हजुर।
त्यसपछि अनि जब सालो हराइसक्यो अनि त्यसपछि बेलुका लास भेटिसकेपछि एकचोटि उपस्थित भएको थियो, त्यो उपस्थित भएपछि अनि यतिसम्म चाहिँ गर्दैन थियो कि भन्ने सोचेको थिएँ मैले भनेर उसले त्यो भन्यो।
हजुर।
अनि यहाँ हामी बस्दा बस्दै ऊ बिचबाट गायब भयो। गायब भइसकेपछि अहिले ऊ चाहिँ सम्पर्कमा छैन।
होइन, तपाईँले अघि त्यो भनिराख्दाखेरि तपाईँहरूलाई कुनै पनि इन्फर्मेसन भएन होइन, प्रहरी प्रशासनले डाइरेक्ट गएर त्यहाँबाट हाम्रो चाहिँ लास उठायो भन्ने कुराहरू गर्नुभएको थियो होइन, तपाईँहरूलाई इन्फर्म भएन भन्ने कुरा त यहाँ आएर पनि जानकारी लिनुभयो होला, उहाँहरूबाट चाहिँ प्रतिक्रिया कस्तो पाउनुभयो त तपाईँहरूले?
हजुर, यहाँ आउँदाखेरि कस्तो भयो भने हामीलाई बेलुका खबर आयो, यसरी चाहिँ फलानु होटेलमा चाहिँ यसरी लास भेटियो भन्ने खबर आयो।
हजुर।
आइसकेपछि हामी आयौँ। आउँदाखेरि उहाँहरूले हाम्रो सब कहाँ छ त भन्दाखेरि हाम्रो सब कहाँ छ भनेर चाहिँ हामीले सोध्न खोज्दाखेरि चाहिँ उहाँहरूले तपाईँहरूलाई जानकारी आउँछ भनेर चाहिँ उहाँले आलटाल गर्ने काम गर्नुभयो क्या।
हजुर।
हामीलाई स्पष्ट जानकारी दिनु भएन। बेलुका भेटेको लास हामीले एउटा फोटोको आधारमा हामीले चाहिँ हाम्रो लास हो भनेर एउटा चाहिँ लुगा लगाएको आधारमा, किनभने फेस हेर्न सक्ने अवस्था छैन, फेस हेरेर हुलिया हेरेर चिन्न सक्ने अवस्थामा थिएन सबको होइन। त्यो छेदविशेष अवस्थामा फोटो पठाए, पठाउँदाखेरि हामीले लुगा र त्यो चाहिँ लगाएको चाहिँ ऊ अनुसारले हामीले हाम्रो लास हुन सक्ने भनेर भन्यौँ। त्यसपछि भोलिपल्ट हामीलाई हाम्रो कहाँ छ त सब सास त भेटिएन, तर हामीले लास त भेट्न पाउनुपर्छ भन्दाखेरि तपाईँहरू चिन्ता नगर्नु, हाम्रो प्रोसेस हुन्छ, प्रक्रिया हुन्छ चाहिँ भन्दाखेरि कुन ठाउँमा छ भनेरसम्म हामीलाई भनिएन।
लास त भेट्नु पर्यो।
घटनास्थलमा के थियो, घटनास्थलको वातावरण त्यो पनि हामीलाई जानकारी दिएन। अनि सब कहाँनिर राखेको छ भन्दाखेरिसम्म यो प्रशासनले चाहिँ चित्त बुझो जवाब दिएन। हामीलाई आनाकानी गराएर तपाईँहरूलाई जानकारी आउँछ आउँछ भन्दा भन्दै भोलिपल्ट 2 बजे मात्रै तपाईँहरूको लास चाहिँ टिचिङमा छ भनेपछि हामी गएर टिचिङमा हेर्दाखेरि बेवारिसी लासको चाहिँ सँगै लगेर चाहिँ हाम्रो सबलाई राखिएको अवस्थामा भेट्यो।
हजुर। अनि अहिले तपाईँहरूले जसरी हाम्रो निवेदन चाहिँ प्रहरी प्रशासनले लिन मान्नु भएन भन्दै हुनुहुन्थ्यो, अहिले के छ?
अहिले चाहिँ हाम्रो यो किटानी जाहेरी चाहिँ दर्ताको प्रोसेसमा दर्ता भइसकेको छ कि छैन अहिले?
छैन प्रोसेसमा
त्यहाँ दर्ताको प्रोसेसमा माथि टाइपिङ के हुँदैछ। हामीलाई चाहिँ मेन लागेको आशंका भने चाहिँ यो पहिल्यैदेखिबाट पुलिस प्रशासनले कमजोरी देखाइरहेको, अलिकति हेलचेक्र्याइँ तरिकाले चाहिँ हाम्रो केसलाई लिइराखेको कारणले गर्दाखेरि अहिले जुन एकजना चाहिँ इन्सपेक्टरले तपाईँहरू ढुक्क हुनुहोस्, हामीले चाहिँ अब त्यो हत्यारालाई चाहिँ लगभग समातिसक्यौँ भन्ने एउटा आश्वासन दिएको हुनाले गर्दाखेरि त्यो आश्वासन पनि एउटा चाहिँ हामीलाई
हजुर।
हामीलाई अझै विश्वास छैन।
भुलाउनुको लागि मात्रै, हामीलाई चाहिँ अलिकति साम्य पार्नको लागि मात्रै भनेको हो कि भन्ने चाहिँ हामीलाई आशंका भइरहेको छ।
भनेपछि एकिन पक्रेको भन्ने जानकारी चाहिँ तपाईँहरूलाई दिएको छैन, मौखिक जानकारी मात्रै उहाँहरूले दिनुभयो।
एकिङ पक्रेको जानकारी दिएको छैन, मौखिक जानकारी दिएको छ। त्यही भएर हामीले विश्वस्त हुने वातावरण नभएको कारणले गर्दाखेरि हामीले यसरी मिडियालाई गुहारेर हामीलाई केही छैन, हाम्रो मान्छे त मरेर गइसक्यो, अब हामीले यहाँनिर के अरे विरोध गरेर हरेक गरेर तोडफोड गरेर हाम्रो मान्छे फिर्ता आउँदैन। तर के हो भने उसको 1 वर्षको छोरी छ, त्यो नाबालिका त्यो बच्चालाई उसको अधिकारको लागि र मृत आत्माको शान्तिको लागि चाहिँ जसरी हुन्छ
जन्म कैद त्यसलाई जन्म कैद हालिदिनु
हाम्रो चाहिँ जति हदैसम्मको कारबाही होस् उसलाई भन्ने चाहिँ छ।
जन्म कैद त्यसलाई बाँचुन्जेल त्यो निस्किन नपाओस् जेलबाट, निस्किन नपाउने तिनजनालाई निस्किन नपाओस्, जन्म कैद,
यदि उसँग उसलाई पक्रेर यदि कोही उसलाई चाहिँ सहयोग गर्ने मिलेमतो गर्ने चाहिँ कोही हुनुहुन्छ भने पनि कोही पनि कारबाहीको दायराबाट ननिस्कियोस् भन्ने चाहिँ हाम्रो चाहना।
जन्म कैद तिनजनालाई जन्म कैद निस्किन नपाओस् है।
हस्, धन्यवाद।
छोरालाई हजुर जन्म कैद, मेरो छोरीलाई अपराध त्यसो गरेर जन्म कैद फेरि निस्किन न त म यही कुहिएर मरोस् त्यसलाई धन्यवाद छ।
यस्तो पीडा छ परिवारमा। हाम्रो चाहिँ के छ भने जबसम्म यसरी यो अपराधीलाई यहाँ निकालिँदैन तबसम्म हामीले यो अहिले पोस्टमार्टमसम्म चाहिँ गर्ने हामी म सहमत भएको छौँ।
त्यो चाहिँ तिनजनालाई मूल मान्छे तिनजनालाई
तर चाहिँ हामीले सब बुझ्ने पनि छैनौँ। यो हत्यारालाई यहाँ कारबाही यहाँ निकालेर कारबाही सुरुवात नगरेसम्म चाहिँ हामी कुनै पनि कम्प्रोमाइज गर्न तयार छैनौँ।
जबसम्म दोषी पत्ता लाग्दैन तबसम्म चाहिँ कुनै पनि।
दोषी त्यही हो भनेर कसरी 100% ग्यारेन्टी भयो भने मित्रनगर कञ्चनकोशी होटेल एन्ड लजमा गएर
हामी प्रत्येक यहाँ आएर यहाँ प्रशासनलाई दबाब दिइराख्ने छौँ।
हजुर।
दुईजना केटा र केटी छिरेपछि होइन, उसले नाम पनि गलत टिपायो, आरएन खड्का भनेर, नम्बर पनि 9813 1850 18 टिपायो, तर त्यो उसको नम्बर होइन।
हजुर।
माथि कोठामा 201 नम्बर कोठामा गइसकेपछि मेरो खाजा किन आएन भनेर चाहिँ उसको आफ्नै फोनबाट गरेको हुँदा त्यसले नै हत्या गरेको हो भन्ने हामी ग्यारेन्टी छौँ। त्यही भएर पुलिस प्रशासनले पनि हाम्रो कुरा सुनिदिनु हुनको लागि अनुरोध गर्दछौँ हामी।
त्यहाँ होटलसम्म तपाईँहरूलाई पुग्ने वातावरण अहिले बनाएको छ छैन?
छैन, हामीले सिसी क्यामेरा हेर्छौँ,
छैन होइन? खानु छैन।
हामीलाई घटनास्थल
को को गयो कसले गर्यो भनेर हेर्छौँ भन्दा पनि हामीलाई कुनै जानकारी भएन क्या।
हामीलाई त्यो थाहा भएदेखि त हामीले सबै कुरा त्यहाँ अरू मान्छेहरूसँग थाहा भइहाल्थ्यो नि, केही पनि भनेको छैन। ढुसुक्क लागेर यिनीहरू प्रहरी मिलेर उहाँलाई राखिदिएको
राखेको हो नि, परस्परै मिलेर। अब आज प्रमाण छैन अरे भन्ने, त्यस्तो उसले प्रमाण छैन, आफ्नो छोरी त छैन भने त्यसलाई प्रमाण चाहिने त्यो पुलिसलाई है, प्रमाण खोजेर बस्ने अहिले बसेर।
अहिले हजुर आफ्नै छोरीसँग बस्दै हुनुहुन्थ्यो या के थियो आमा?
म बस्थिनँ, छैन, घरमै बस्ने म,
होइन, घरमा बस्थ्यो।
घरबाटै आउनुभएको।
घरमै बस्ने म।
घर चाहिँ कहाँ भन्नुभयो?
घरमा उता ककनी पर्छ, नकट पर्छ, नकट पर्छ।
ककनी। अनि हजुरको ज्वाइँको घर चाहिँ कता त? ज्वाइँ भनौँ अब भङ्गाल।
यही भङ्गाल त हो नि, भङ्गाल
अनि यसरी विवाद हुँदै गर्दाखेरि तपाईँको नोकझोक हुँदै गर्दाखेरि छोराछोरीमा, छोरा के भन्छ छोरी र ज्वाइँमा नोकझोक हुँदै गर्दाखेरि चाहिँ तपाईँले कुनै कुराहरू त छोरीले भन्नुभएको थियो होला?
थिएन, थिएन, भनेन, भनेन।
केही पनि भन्नुभएको थिएन?
कुनै कुनै कुराहरू भनेको थियो उसले होइन,
कुनै कुरा भन्ने, कुनै कुरा भन्ने, अब पीडा हुन्छ भनेर नभन्ने, मलाई आमा बाबालाई पीडा हुन्छ भनेर। अब राम्रै के छ त छोरी भन्दा मलाई राम्रै छ मम्मी, अरे राम्रै छ अहिले, पिर मान्न पर्दैन भनेर भन्यो। ल त छोरी राम्रो भए त भइगयो नि भन्ने, उसले पीडा दिइरहने, तसो दिइरहने, हामीलाई के थाहा होइन, धम्की दिने,
उसले धम्की पनि दिन्थ्यो नि त, यहाँ
हजुर।
धम्की दिइरहने नि,
केही भने तेरो माइतीलाई दाजुभाइलाई कसैलाई नभन् भन्ने नि त,
टर्चरले कारण त्यो जो मृतकको चाहिँ मनोबल गिरेको चाहिँ हामीले बुझेका छौँ कि
ए
तेरो
सबै कुरा केही कुरा नभन् भन्ने धम्की दिने,
जेसुकै होस् मै पीडा सहन्छु, अरूलाई दुःख दिन्न भन्ने हिसाबले चाहिँ उहाँले आफूलाई जोगाउन कुनै पनि
फेरि केही नभन्, यसो नभन है, तेरो माई बाबुआमालाई दाजुभाइलाई केही नभन भनेर धम्की देखाउने।
हो।
धम्की देखाएपछि त डर मान्न पऱ्यो नि त। मेरो छोराछोरी असम्म केही भन्न नजाने छोरी है।
अनि आमा तपाईँको कतिजना छोरी थिए?
अनि तिनवटा छोरी एउटा छोरो बुहारी हो,
जेठी छोरी हो।
तिनवटा छोरी।
जेठी छोरी उहाँ, माइली छोरी, कान्छी छोरी,
अनि हजुरलाई त उहाँले इन्फर्म गर्नुभएको छ रहेछ होइन, यस्तो यस्तो भयो भने मेरो के भन्छ श्रीमान र
एउटा छोरो तिनवटा छोरी थिए, अब दुईवटा छोरी
श्रीमानलाई भाउजूलाई समात्नु।
भाउजूलाई समाउनु भन्नु, त्यतिखेर तपाईँले किन अरू जस्तो आफ्नो आफन्तहरूलाई किन इन्फर्म गर्नु भएन?
भनेको।
त्यो त यस्तो नि त सर, अब पहिल्यैदेखि भनेको उसले होइन, केही गरी म तलमाथि भएँ भने चाहिँ भाउजूलाई र श्रीमानलाई समात्नु भनेर भनेको नि त।
हजुर।
अब यति बेला यसले मार्छ भने यसले पहिल्यैदेखि घुमाइरहेको रहेछ के मेरो बहिनीलाई।
होइन, त्यसरी इन्फर्म गर्दै गर्दा त तपाईँ जस्तो एकजना बुझकी व्यक्तिले त कतै आफ्नो दाजुभाइ इष्टमित्र आफन्तलाई अथवा प्रहरी प्रशासनलाई यस्तो कुरा आइरहेछ भनेर चाहिँ इन्फर्म गर्न सक्नुहुन्थ्यो होला नि त, किन गर्नु भएन?
यस्तो भयो सर है,
हजुर,
गरेको प्रहरी प्रशासनमा नि गरे हो।
प्रशासनलाई गरेको त हो नि, प्रशासनले सुन्दैन।
गर्नुभयो।
अब त्यही मारेर यहीँ आउँदा त समात्नु सक्नु
होइन। अब तपाईँहरूको भनाइ अब सुन्नु न,
आएर पहिलाको झगडा हुँदाखेरि पनि
भएन। एक वचन सुन्नुहोस् न,
हजुर,
आएर प्रशासनमा आउने ठोस प्रमाण नभइकन मिल्ने भन्दै फर्काउँदै गरेको
एक वचन घरमा त्यो प्रशासनमा आइसकेपछि त सोध्नु पर्दैन त त्यसले। यो त उसले प्रशासनले केही सोधेन अरे, केही पनि सोधेन।
तपाईँहरूको मेन उद्देश्य भनेको तपाईँहरूको भनाइ भनेको प्रहरीको हातबाटै अपराधी उम्क्यो भन्ने भयो।
गायब उम्क्यो हो
भयो।
अब उसलाई पत्ता लगाएर समातेर दोषी हो या होइन, होइन कडाभन्दा कडा सजाय दिन पर्यो भन्ने कुरा होइन।
दोषीले त कारबाही सजाय छिटो भने, किनभने हामीलाई झुलाइरहेको छ, प्रहरीले नै झुलाइरहेको छ भनेको।
सधैँ गर्नु हो।
यहीँ हुँदा नि उहाँ दिल्ली पुग्यो भनेको छ,
नानी कति महिनाको छ भन्नुभयो?
1 वर्षको छ।
1 वर्षको छोरी है।
ल ठिक छ, अब जाहेरी दिनुभएको छ होइन, त्यो
नत्र यहीँ पनि आएको ल, यहीँ
है मेरो
जाहेरी पछि के के हुन्छ अनि कुरा गरौँ न।
आउँदा उनीहरूले सोधपुछ गर्न पर्दैन त।
आजदेखि चाहिँ तपाईँहरूले किटानी जाहेरी दिनुभयो उसको नाममा
किटानी जाहेरीको दर्ताको प्रोसेसमा छ।
दर्ता गर्छौँ भने प्रहरी प्रशासनले।
हिजै दिएको हो नि,
उसले किन भनेदेखि है उसको भाउ चाहिँले उसको बहिनी पार्ने लोडले चाहिँ अब भाउ चाहिँ राति सासुलाई टर्चर दिने, राति टर्चर दिने, यस्ताको फल किन माग्नु भनेर सम्झी सम्झी भन्ने है, नमाग्ने भनेर। अनि त्यहाँबाट मेरो छोरी माएर अनि अब मेरो बहिनी मागिन माएन यसले, म घर हुन किन दिउँला भनेर भाउ चाहिँले भने होइन, किन दिउँला र घर हुनाले भनेर
किनभने भाउजूको ऊ चाहिँ के रहेछ भने भाउजूको आफ्नै बुहारी हो नि त त्यो, आफ्नै बुहारी चाहिँ अलिक खराब भएर त त्यसले देवरसँग पार्न लाग्यो, राम्रो भए चाहिँ पार्ने, त्यसले खराब भएर चाहिँ त्यसले देवरसँग पार्न लाग्यो के।
आफ्नै बुहारी
जो जुन अहिले फरार अभियुक्तसँग कन्ट्याक्टमा हुने लेडी चाहिँ
मेरो बहिनीलाई निकालेर चाहिँ अनि त्यसको के अरे ऊ चाहिँ देवरसँग पार्न खोजेको।
हजुर,
भाउजूको आफ्नै भाइको श्रीमती
आफ्नै भाइको श्रीमती उसलाई मेरो
ए केटाको चाहिँ आफ्नै भाइको श्रीमती,
मेरो बहिनीलाई निकालेर चाहिँ,
होइन, त्यो भाउजू जुन अहिले उहाँले
केटाको
ए भाउजूको भाइको श्रीमती।
भाउजूको भाइको श्रीमती उहाँले आफ्नो देवरलाई पार्न खोज्नु भएको।
श्रीमती देवरले पार
भनेपछि तपाईँहरूको घर चाहिँ नुवाकोट ककनी 5 सिमले,
ए
तिमीले
अनि यता केटाको घर
केटा घर बुढा नीलकण्ठ
बुढा नीलकण्ठ
भङ्गाल।
बुढा नीलकण्ठ, गाउँघर
बङ्गाल काभ्रे,
गाउँघर पुर्ख्यौली घर काभ्रे
काभ्रे, काभ्रे परेर।
काभ्रे भुमरुङ गाउँपालिका भने त्यो
के गर्नुहुन्थ्यो उहाँले चाहिँ?
ट्याक्सी ड्राइभर।
ट्याक्सी ड्राइभर थिए।
अनि यो हिँडिन भनेर, यो हिँड्नै नहिँड्ने भनेर यही उसले त्यो यो खातिनीले अनि घर गर्न किन दिउँला र म पख भनेर होइन,
तर यो तिनटालाई त जम्मा कैद हुनुपर्छ
अब
पख भनेर
तिनटालाई, किनभने अब यो
तपाईँहरूले शङ्का गरेको मान्छे प्रहरीले समात्दैन भने के गर्नुहुन्छ त तपाईँहरूले?
कडा हुनु पऱ्यो है।
आमा, तपाईँहरू आफन्त सबैजना आउनु भएको छ पीडित है।
हजुर हजुर
अब प्रहरी प्रशासनले ती तपाईँहरूले शङ्का गरेको व्यक्तिलाई समाएन भने चाहिँ के गर्नुहुन्छ त तपाईँहरूले?
समायो भने हामी प्रत्येक दिन यहीँ आएर आन्दोलनमा अझ यो यहाँ यो प्रशासनलाई दबाब दिन हामी हदैसम्म पनि अगाडि बढ्न तयार छौँ।
होइन तोडफोड गर्ने। अब
किनभने यो
तयार छ।
अब यहाँ नभए अन्त पनि जान सक्छौँ नि, अब निकाय त हरेक थरी छ नि होइन,
हत्यारालाई चाहिँ छुट
अँ
हामीलाई आशंका के छ भने पहिला पनि प्रहरीले व्यवस्था गर्यो र अब पनि थोरै पनि यसमा लापरवाही भयो भने हामी चाहिँ नियम कानुनभन्दा तोड्नलाई बाध्य नपार्नुहोस् हामीलाई भनेर हामी चाहिँ आग्रह गर्न चाहन्छौँ प्रहरी प्रशासन।
ठिक छ।
किनभने हत्या भइसक्यो मान्छेको, यति हुँदा पनि पहिला त उनीहरूले बेपत्ता भयो, त्यो कारणले गर्दाखेरि चाहिँ सिधै श्रीमानलाई चाहिँ समाउन मिल्दैन भनेर एउटा चाहिँ उनीहरूले बाहना बनाउने बाटो पाए। तर अब त हत्या भइसक्यो नि त, भइसक्यो, सबै प्रमाणले उसैले दोषी देखाइसकेको छ भने अब उसलाई खोल्नलाई ढिला सुस्ती अथवा चाहिँ कतैबाट चाहिँ प्रेसरमा आएर हत्यारा लुकाइ छिपाइ गर्न खोज्छ भने हामी कानुनलाई आफ्नो हातमा लिन बाध्य हुन्छौँ।
पानी खाने हो
कतिजनाको तपाईँहरूले शङ्का लागेको एकजनालाई मात्र हो कि यो?
शङ्का हाम्रो हत्यारा हो भन्दाखेरि हाम्रो चाहिँ मेन शङ्का, मेन योजनाकार हत्यारा फरार श्रीमान हो। त्यसमा अब चाहिँ उसलाई पक्रेपछि अनि त्यसमा सहयोगी भनेको हामीले अहिले देखेको उसको हत्याराको भाउजू, त्यसपछि उसको अडाइकी सम्बन्ध भएको त्यो केटी मोनिका लामा होइन छैन, मोनिका लामा भन्ने, अनि त्यसपछि ती दुईजना हामी आछौँ। अनि भिनाजुमाथि चाहिँ हाम्रो त्यो पुलिसको असै भनेको छ, ऊमाथि चाहिँ शङ्का के भयो भने उसले पटक पटक कहिले जिम्मा लिन्छु भन्ने, कहिले एउटा हामी नर्मल मान्छेले त बिना आधार बोल्ने होला, तर एउटा प्रशासनमा एउटा चाहिँ प्रशासनमा भएको मान्छेले, नियम कानुन बुझेको मान्छेले होइन, एउटा चाहिँ आफ्नो सालो पर्ने मान्छे अपराधी हो भनेर शङ्का लाग्दा लाग्दै पनि उसले चाहिँ भगाउनलाई चाहिँ सपोर्ट गरेको चाहिँ हामीलाई आशंका भएको छ।
उहाँले गर्दा भाग्यो के के थाहा नहुनु नि, उसले त त्यो कुरा गरेको सबै
उता पनि
किनभने उसलाई पनि
कुरो थाहा छ नि, त्यो भिनाजुलाई त त्यो घरको बारेमा सबै कुरो थाहा छ नि।
अस्ति भनेको होइन मलाई, अस्ति आएर भने।
दुवैपट्टि मिल्ने, दुवैपट्टि ठिक्क पार्ने।
थाहा उसको सालोको बारे थाहा भएपछि त यो सालोले मारेको हो भनेर बाउले भनिसकेपछि उनीहरूले समात्न पर्दैन प्रशासनले।
अनि त्यो जुन ठाउँमा हत्या भएको त्यो ठाउँ होटल पत्ता लाग्यो ओऱ्यो भने त्यहाँ पनि के गर्नुहुन्छ तपाईँहरूले?
हामीले प्रत्येक हामी चाहिँ किन सकभर हामी कानुन नमिचौँ भन्ने पक्षमा छौँ।
त्यहाँको मान्छेहरूलाई पनि होइन त केही उनीहरूलाई पनि कानुन बाटोमा ल्याउनु।
त्यो हामीले के भनिरहेछौँ भने तपाईँहरूले हामीलाई होटलको लोकेसन दिनुहोस्, हामी पनि त त्यहाँ गएर चाहिँ केही बुझ्न सक्छौँ भन्दाखेरि पक्नुहोस्, तपाईँहरू चाहिँ हामी प्रोसेसमा छौँ, कारवाही गरिरहेछौँ भनेर चाहिँ हामीलाई आश्वासन मात्रै देखाउने काम भइरहेको छ।
अनि ठिक छ, अब यसो गरौँ न।
त्यो मृत शरीर चाहिँ कहाँ कहाँ के बाटो मुनि रहेछ भने कस्तो कहाँ रहेछ?
मृत शरीर अहिले त्यही त, त्यो जुन घटनास्थल हामीलाई पुरै रूपमा देखाइएन, एउटा फोटोको आधारमा हामीलाई तपाईँको सब हो कि होइन भनेर सोध्ने काम भयो। त्यो कारणले गर्दा घटनाको प्रकृति कस्तो थियो के थियो भनेर हामीले देख्न पाइएन। न होटलमा गरायो अथवा चाहिँ न कतैबाट ल्याएर चाहिँ त्यहाँ राख्यो। त्यहाँ एउटा चाहिँ घटनास्थलको फोटो हामीले हेर्दाखेरि त्यहाँ कुनै रगतको छिटा देखिया छैन, केही देखिया छैन होइन। लासको अवस्था हेर्दाखेरि कुनै चाहिँ अनुहार चिन्न सक्ने अवस्था।